Welcome back to my new vlog. आज भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, एकदमै म पनि सन्चै छु। आज चाहिँ हाम्रो नेपालमा दुर्घटना भएछ। दुर्घटना मतलब नर्मलै त्यो जानी जानी गरेको हेर्नु न, त्यो माथि आगो बाल्यो हेर्नु सर। अघि म लगभग 1 बजे एक्जाम दिने गएको थिएँ म, अनि 3 बजे 4 बजे छुट्टी हुन्छ, अनि 4:30 बजीतिर आएको थिएँ म घर नि। घर हेर्छु यस्तो ल धुवै धुवा नै, म हेर्छु धुवै धुवा नै, अचम्म लाग्यो। अनि त्यसपछि यसो म बेलुकातिर हेर्न जान्छु भनेर सोचिरहेको थिएँ। अहिले म जानु लागेको त्यहाँतिर, त्यहाँदेखि धेरै टाइम पनि लाग्दैन, त्यही 15-16 मिनट होला नि। त्यहाँदेखि आउनलाई फर्किनु 5-6 मिनट हो नि, त्यही हो। अलि यस्तो हेर्दै भने के भएछ, आगो बलेको देखिरहेको छैन। म माथि गएर तपाईँहरूले देखाउँछु नि। यो ठाउँ चाहिँ चन्देश्वरी मन्दिर हो नि टोखाको। सो यस्तो चाहिँ नगरिदिनु होला प्लिज नि, तर म हात जोड्छु नि। सो अब भइहाल्यो, अब त्यस्तो अब नहुने चिज भइहाल्यो, अब के गरौँ नि। अहिले चाहिँ अब त्यो अबदेखि चाहिँ अब त्यस्तो आगो नलागिदिनु होला नि। यो गर्ने मान्छेले भिडियो हेरिरहेछ भने यसो हो नि। तर त्यो मान्छेले पनि जान जानी त गरेको होइन होला नि। फेरि जान जानीको हामी फेरि त्यसले जान जानी गरे पनि नगरे नि हाम्रो नजरमा त जान जानी देख्छ जे गरे नि। त्यही हो। खोला हेर्नु सक्नुहुन्छ, पानी पऱ्यो क्या हो, हेर्नु न पानी परेको चिक चिक देखिरहेको छ, हेर्नु नि, हेर्नु न। फेरि पानी पऱ्यो होइन के हो, पानी पऱ्यो भने बर्बाद हुन्छ यार। झन् आज त म टेल बवाल बवाल हान्ने होइन, यो बाटो प्लस माथिको बाटो हान्नु भन्नु सोचिरहेको छु नि। सो let's see time मिल्ने, यहाँको त टाइम भइहाल्छ यो माथिको नै। सो माथि चाहिँ भ्याउनु सक्दिनँ जस्तो लाग्यो, किनकि राति हुन्छ नि त। त्यही हो, यस्तो चाहिँ नगरिदिनु होला नि। त्यहाँ हेर्नु न धुवा, आम्मामामामा, पहिला नै एकचोटि आगो कसले बालिदिएको रहेछ नि, त्यसलाई पनि समातेन। अब आगो बालेपछि ताप कसै ताप कसै नि, अनि त्यसपछि त्यहाँ सिसी क्यामेरा पनि हुँदैन नि, त्यही भएर नि सक्नुहुन्छ आगो बलेको देखिरहेछ नि। अब यहाँ हेर्नु यो भर्याङ आयो। सो यो भर्याङ चाहिँ अलि यो भ्लग नबनाउँदाखेरि नि साइकल कुदाउँदाखेरि चाहिँ अलिक लास गाह्रो हुन्छ नि, किनकि हेर्नु नि भर्याङै यहाँ बस्दाखेरि चाहिँ अलिकति हुन्छ नि त्यो गाउँको महसुस जस्तो भइरहेको नि। सो त्यहाँ हेर्नु न धुवा आम्मामामा, त्यहाँसम्म गएर चाहिँ हेर्नु न त्यो माथि चल्ला त्यो चरा उडिरहेको नि त्यहाँसम्म देखिरहेको छ नि। सो त्यस्तो चाहिँ नगरिदिनु होला नि। एकछिन आउने बाटो भने यही हो नि, ठिकै छ भन्नु नि त। यो बाटो पहिला त्यो पिच थियो, अहिले चाहिँ पिच मतलब त्यो माटोलाई यस्तो माटोहरू मजाले गरेर अलिकति सम्म बनाएको थियो नि। अहिले चाहिँ बर्खाले गर्दा अस्तिको 2080को बर्खाले गर्दा पानीले सबै बिगार्दैछ नि। हेर्नु धुवा हेर्नु न माथि धुवा हेर्नु न। यहाँको वेदर चाहिँ अलिक डिफ्रेन्ट छ नि, त्यहाँको चाहिँ अलिकति डार्क छ नि, हेर्नु न नि त्यो धुवाले गर्दा नि। सो भ्लग चाहिँ यहाँ इन्ड गरिदिउँ नि। म माथि गएर तपाईँहरूले देखाउँछु के के भएछ, के के अलिकति दुर्घटना भएछ नि, सबै तपाईँहरूले डिटेलमा देखाइदिन्छु नि। सो हतार नगर्नु होला, पुगिहाल्यो नि। तर यहाँदेखि साइकलमा चाहिँ धेरै टाइम लाग्छ नि, तर यसो भिडियो बनाउँदाखेरि चाँडो लाग्दैन भने नि, चाँडो लाग्छ नि। सो म अघिभन्दा माथि आइसकेँ नि, हेर्नु सक्नुहुन्छ। झन् त्यहाँ यहाँ हेर्नु न अगाडिबाट र म झन् त्यहाँ अगाडिबाट कस्तो धुलो देख्छ होला नि, धुवा नै आगो बलेको देखिरहेछ, क्यामेराले नदेख्ने मैले देखिरहेको छु नि। यस्तो चाहिँ नगरिदिनु होला नि प्लिज, यो आफै फलेको चिजहरू नि त्यो आफै मरेर जान्छ नि। सो तपाईँहरू त्यस्तो नगरिदिनु होला नि। त्यो गर्ने मान्छे त यस्तो होला, चुरोट खाने यस्तो ट्यापे होला, नभए मातेर आएको होला नि। न हामी जस्तो होसको मान्छेले चाहिँ गर्दैन हतपत, त्यो हो नि। ओभर थाकिसक्यो। यो ठाउँ चाहिँ बवाल छ यार, पहिला त झन् बवाल थियो नि, बिचमा पोखरी थियो, माछाहरू थियो नि, बवाल देखेको थियो। अहिले चाहिँ माछा पानी सबै माइनस भइसकेको रहेछ नि। फेरि म कुन बाटो जाउँ भइरहेछ नि सबै। यो पनि टेल पनि त्यति साह्रो राम्रो पनि छैन, उता पनि राम्रो छैन नि त्यो बुढाली कण्ठको नि। सो कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, कन्फ्युज भइरहेछ नि। Let's see के हुन्छ, समयले के गर्छ नि। म माथि गएर डिसाइड गर्छु नि कता जाने भनेर। तर टेल त यहाँ उताको भन्दा त यहाँको राम्रो छ, हेर्नु न यस्तो छ, अगाडिको हेर्नु सक्नुहुन्छ नि, यस्तो छ। थाकेँ यार म। म चाहिँ अहिले चन्देश्वरी मन्दिर आइसकेँ नि, हेर्नु न आम्मामा। यो माथि चाहिँ डाँडा गाउँ हो नि, पुरै आगो बालिसकेको रहेछ नि, हेर्नु न। साइकल सेक्सी देखिरहेछ नि।
मेरो बुढी हो। सो पछि मैले छिटै भने आफ्टर लङ टाइम होइन यहाँ चाहिँ आएको म। हेर्नु सक्नुहुन्छ बिहानको दिन बिहान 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 जाने बानी भयो नि त, त्यही बिहानको नजारा भनिरहेको छु नि। सो हेर्नु सक्नुहुन्छ पानी पर्ने पर्ने मौसम देखिरहेको छ नि। दिउँसो चाहिँ घाम लाग्छ मजाले नै, अनि त्यसपछि बेलुका हुँदाखेरि चाहिँ अलिक पानी पानी पर्ने जस्तो मौसम देखियो नि। नाचगान भइरहेको हेर्नु सक्नुहुन्छ। माथि चाहिँ हेर्नु न, आम्मामामा आगो बालिदिएर हेर्नु न। तर टाढोदेखि हेर्दा त्यति साह्रो आगो बलेको देख्दैन रहेछ नि। यहाँ चाहिँ हेर्नु न, आम्मामा त्यहाँ हेर्नु न रातो रातो देखिरहेको छ नि। त्यसको माथि चाहिँ डाँडा गयो नि। सो एकछिन बस्दै नै ओभर पानी तिर्खा लाग्यो। अब चाहिँ पानी सानी खाएर सो गइन्छ राइड नि। योपालि यो टेल एउटा भयो, प्लस उताको टेल भयो नि, बबाल हानिन्छ योपालि राइड चाहिँ। हेलमेट किन्ने चाहिँ बबाल हानिन्छ नि। सो हेर्नु सक्नुहुन्छ। यो भगवान्को नाम चाहिँ आएन यार, के थियो, काली माता होला नि। सो समथिङ नि। साइकल बाहिर राखेको छ, लग्यो भने बर्बाद हुन्छ नि। हेर्नु सक्नुहुन्छ नि। तर यो त अलिकति मान्छे काट्ने जस्तो देखिरहेको छ, हेर्नु न। होइन मान्छे काट्ने जस्तो देखिरहेको छ नि। साइकल हरायो भने चाहिँ बर्बाद हुन्छ नि। हेर्नु सक्नुहुन्छ बिहानको दिउँसोको वेदर नै पानी पर्ने पर्ने देखिरहेको छ नि। त्यो एक दिन म एक दिन आएर नि यो माथिको टेल छ नि त्यो पनि हान्नु सोचिरहेको छु नि। सो के हुन्छ let's see नि, हेरौँ। कहाँ जाउँ भइरहेको छ नि। अब चाहिँ यहाँदेखि हिँड्नु पऱ्यो नि। पानी यहाँ चाहिँ रहेछ। पहिला हात धुइदिएँ मैले। हात चाहिँ अघि ओए मैले साइकल त्यो के पछाडिको त्यो सक पहिले खिया लागेको थियो नि त, अनि त्यसपछि ओइल हालेको थियो अस्ति अनि त्यसपछि प्लस त्यो अस्ति साइकलमा ओइल लगाएको थियो नि त, मजाले खिया लगाएर हो नि त सकमा। अनि त्यसपछि त्यही भएर मैले अस्ति ओइल हालेको थियो। आज पुस्दाखेरि हातैभरि लागेको छ हेर्नु न, कालो कालो देखिरहेको छ नि। सधैँ हातले खाने भात नि आज चाहिँ सक्दैन जस्तो लाग्यो, हात कालो छ। के छ भाइ, नेवार हो? हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो लाग्यो नि। हेर्नु नि त्यहाँ माथिको त्यो झन्डा पाकहरू केही देखेको छैन, हेर्नु नि।
मगर हो।
तिम्रो नाम के हो? किन लजाइरहेको तिमीहरू?
नाम के हो?
मेरो STM Arjun blog.
साँच्ची? के हो रे?
गुगलमा सर्च पनि गरेर आउँछ, हेर त युट्युबमा। बिहान आउँदाखेरि चाहिँ अलिकति रमाइलो हुने रहेछ नि, किनकि त्यसलाई चाहिँ अलिकति पोल्युसन हुँदैन नि त। त्यही हो अलिकति STM अर्जुनको म लेखिदिन्छु खै, TM bracket AR J J J G होइन UM bracket
के हो रे? YouTube
त्यो पनि आउँछ भने एकछिन यहाँ भ्लग थको त VL LL OG
YouTube के हो?
ल आउँछ है, हेर ल। भाइको नाम चाहिँ के हो? आर्यन। तिम्रो?
मेरो नाम के?
यो भाइ चाहिँ अलिअलि मोटो रहेछ नि। ल गयो बहिनी, ल